यो देशमा राजनीति गर्नेहरू यो देशको सत्ताको चाबी हातमा लिएर शक्तिको दुरुपयोग गरेर आफू मात्रै होइन आफ्ना सात पुस्तासम्म पुग्ने गरेर आफ्ना सात पुस्तालाई पनि पुग्ने गरेर सम्पत्ति जोहो गर्न पछि परिरहेका थिए। त्यसकारणले अब त्यो होइन, अब नेपाली जनतालाई विचारको राजनीति गर्नुपर्छ भनेर हामी इमानको जगमा टेकेर यो देशमा राजनीतिक भविष्य खोज्नलाई आएका युवा पुस्ताहरूलाई झुटा मुद्दा लगाएर अनेक लाञ्छना लगाएर दबाउन खोजिरहेका छन्। तर हामी डराउँदैनौँ, किनकि नेपाली जनता साथमा हुनुहुन्छ। चितवनवासीले यो उद्घोष यही ठाउँबाट भएको थियो। नेपाली जनतालाई उद्धार गर्ने मान्छे आज कारागारभित्र अनि मान्छे बेच्ने मान्छेहरू चाहिँ यो देशको सत्तालाई चाबी चलाइरहेका छन्। यसको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको हो। आज यो राज्य सत्ताले सबै कुरा बेच्यो बेच्यो, अब बेच्ने कुरा अब केवल मान्छे मात्रै बाँकी रहेको कारणले नेपाली जनतालाई बेच्न पनि पछि परेको छैन। यसका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी उभिन्छ। यिनै स्थापित दलहरू जो आज रवि लामिछानेलाई मुद्दा लगाउन उद्यत भएका छन्, यिनै दलहरूले हिजोको दिनमा यो व्यवस्थाको विरुद्ध उठ्नुपर्छ भनेर आम नेपालीलाई जगाएका हुन्। हिजो उनीहरूले बोलेका कुराहरू आज यो लोकतान्त्रिक गणतन्त्रमा पनि लाद्न खोजिरहेका छन्। यदि व्यवस्था परिवर्तन भएको हो, यदि यो लोकतन्त्र नेपाली जनताको लागि हो भनेदेखि जनताको मन जित्छु, जनताको अगाडि विचार प्रस्तुत गरेर यो नेपालको समृद्धि गर्नको लागि यो देश हाँक्छु भन्ने रवि लामिछानेलाई किन थुन्नु पर्यो? हिजो रवि लामिछानेलाई विभिन्न किसिमको दुःख कष्ट आइपर्दाखेरि यही चितवनले साथ दिएको थियो। यही चितवनबाट सुरु भएको रवि लामिछानेको यात्रा फेरि पनि हरेक बखत रवि लामिछानेलाई दुःख अप्ठ्यारो पर्दाखेरि चितवनले सधैँभरि आफू सदाबार रवि लामिछानेको पक्षमा भएको कुरा उद्घोष गरेकै छ। त्यसकारणले आदरणीय महानुभावहरू, अहिले यहाँले भर्खरै हस्ताक्षर अभियानको कुरा सोध्नुभयो। हस्ताक्षर अभियान नितान्त राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको एउटा अभियान हो, जहाँ हामीले के ठान्यौँ भने राज्यको सत्ताको ताला चाबी त हामीसँग छैन, न्याय गर्लान् भन्ने कुरा हामीलाई अपेक्षा पनि भएन, किनभने झुटा मुद्दा दायर गरेर आज यत्रो समयसम्म राज्य निरन्तर रूपमा एउटा व्यक्तिमाथि प्रहार हुन्छ भनेदेखि एउटा निरीह व्यक्तिले के नै गर्न सक्ला र सक्ने कुरा पनि भएन। निरीह भएर बस्नुको विकल्प उनीहरूले यो दिएको दुःख भोग्नुको विकल्प अरू त भएन। तर रवि लामिछाने त्यो गर्मीमा, भैरवाको गर्मी, त्यो कारागारमा मछेटै मछेट लाग्ने ठाउँमा, सर्पको डर भएको ठाउँमा, त्यस्तो ठाउँमा उहाँलाई थुनेर राखिएको परिस्थितिमा हस्ताक्षर अभियान उहाँको आत्मबलको लागि, एउटा उहाँको ऊर्जाको लागि नेपाली जनताहरू, चितवनवासीहरू, आम नेपालीहरू मेरो पक्षमा छन्, म माथि भएको अन्यायहरू हेरिरहेका छन् भन्ने कुरा उहाँलाई आत्मबल दिनको लागि हामीले यो अभियानको सुरुवात गरेका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरेको यो अभियानमा यति धेरै नेपालीहरूले साथ दिनुभएको छ कि यो अभियानले अझै 3 महिना लम्बिने सङ्केत दिएको छ, किनभने हरेक नेपालीले म रवि लामिछानेको पक्षमा छु र रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ भन्ने कुरा मलाई विश्वास छ भनेर उहाँहरूले जाहेर गर्नुभएको छ। त्यसकारणले हाम्रो यो अभियान नेपालको संविधानको परिधिभित्र रहेर लोकतान्त्रिक मूल्य मान्यतालाई शिरोधार्य गर्दै यो लोकतन्त्रमा प्रतिकार गर्न पाइन्छ, त्यो प्रतिकारको सङ्केत हो र नेपाली जनताले त्यो हस्ताक्षर अभियान मार्फत रवि लामिछानेलाई आत्मबल दिइरहनु भएको छ, ऊर्जा दिइरहनु भएको छ कि राज्यले तिमीलाई थुने पनि तिमी निर्दोष छौ रवि भन्ने कुरा भनिरहेको छ। त्यसको लागि हो हामीले हस्ताक्षर अभियान चलाएको। हाम्रा पार्टी सभापति जो यही चितवनले जन्माएको छोरा हो, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राज्यले अब नयाँ उदयमान पार्टीहरूलाई दबाउने उद्देश्यले, अब नयाँ उदाएका पार्टीहरूले अब हामीलाई हराउँछन् कि दबाउँछन् कि भन्ने उनीहरूले त्रास बोकेर, डर बोकेन आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, यहाँहरूका छोरो, यहाँहरूको भाइ, यहाँहरूको आफन्त, यहाँहरूको नातेदार रवि लामिछानेलाई झुटा मुद्दाको प्रयोग गरेर, कानुनको दुरुपयोग गरेर आज उहाँलाई हिरासतमा राखिएको छ, उहाँलाई कारागारमा राखिएको छ, उहाँमाथि राजनीतिक प्रतिशोध साधिएको छ। नयाँ उदयमान पुस्ताहरू रवि लामिछानेको नेतृत्वमा बनेको पार्टीले देशव्यापी रूपमा जसरी सङ्गठन विस्तार गरिरहेको छ, जसरी नेपाली जनताको मन जित्ने काम गरिरहेको छ, यसरी अगाडि बढिरह्यो भनेदेखि त हाम्रो अहिले भइरहेको सङ्गठन, हामीले सत्तामा गरेको राजगत सबै सिद्धिन्छ भन्ने डरले उहाँहरूले रवि लामिछानेमाथि यो प्रतिशोध साध्नु भएको हो। तपाईँहरूलाई थाहा छ उहाँमाथि झुटो मुद्दा लगाइएको छ। यस्तो मुद्दा जसमा कुनै दमै छैन। इतिहासमा हामीले सुनेको थियौँ नखाएको विष लाग्दैन भनेर, उहाँले त नखाएको विष पनि लाग्छ भनेर देखाउनको लागि सरकारले यो हदसम्म गिरेको छ। रवि थुनिएको यसै होइन, नत्र रवि लामिछानेले कसैको केही बिगार्दिएको छैन। उहाँमाथि आरोप लगाउने राज्य सत्ता हो, नेपाली जनता होइन। यहाँले देख्नु भएको छ, आज जुन मुद्दामा उहाँलाई कारागारमा राखिएको छ, ती मुद्दामा जसलाई पीडित भनिएको छ, आज पीडितहरू पनि बाहिर निस्केर भन्दै हुनुहुन्छ, हामीले हाम्रो पैसा प्राप्त गर्नको लागि सहकारीले खाइदियो भनेर सहकारीमा निवेदन दिएका हौँ, तर हाम्रो हस्ताक्षरको दुरुपयोग गरेर हामीले दिँदै नदिएको किर्ते जाहेरीलाई चाहिँ किर्ते बनाए, हामीले दिँदै नदिएको जाहेरीलाई चाहिँ उहाँहरूले किर्ते जाहेरी खडा गरेर रवि लामिछानेलाई थुन्ने काम भयो। म कहाँ गएर न्याय मागौँ, म यस्तो पाप गर्न चाहन्न भनेर आज ती व्यक्तिहरूले भनिरहनु भएको छ। एउटा व्यक्तिमाथि मात्रै होइन, यो राज्यले रवि लामिछाने एउटा व्यक्तिमाथि मात्रै होइन, हरेक ती नागरिकहरूमाथि पनि ज्यादती गरेको छ। यो विधिको शासनमा कसैको त्यस्तो दुरुपयोग गर्न पाइँदैन। यदि यो विधिको शासन हो भनेदेखि संविधानले दिएको परिधिभित्र रहेर आफ्ना विचारहरू, आफ्ना कुराहरू राख्न पाइन्छ, अभिव्यक्त गर्न पाइन्छ। यही विधिमा बसेर आफूले कहाँ निवेदन दिने, कसलाई निवेदन दिने भन्ने कुरा नेपाली जनतासँग त्यतिको विवेक छ। कारागारभित्र राखिसकेपछि त राष्ट्रिय स्वतन्त्र पार्टी हराउँछ, बिलाउँछ, सकि त जान्छ नि, अनि फेरि पनि हाम्रै त हो नि भन्ने जस्तो गर्नुभएको थियो। तर खबरदार, हरेक नेपालीले अहिले हेरिरहेका छन् यो प्रतिशोधलाई। हिजोको दिनमा राज्यको प्रतिशोध कस्तो हुन्छ भन्ने कुरा नेपालीहरूले त्यति मजाले देख्न पाएका थिएनन्, किनभने हिजोको दिनमा दुःख पीडा पर्थ्यो नेपाली जनताहरूलाई, भन्न जाने ठाउँ कहीँ थिएन, पोख्न जाने ठाउँ कहीँ पनि थिएन। जनता मरेको मरे, जनता पीडामा भएको भई, तर जनताको पीडालाई सुन्ने त्यस्तो नेतृत्व नेपालमा जन्मिएको थिएन। आज यही चितवनमा कतिजना दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, जो हिजो यो देशको राज्य सत्ताले बेचिएर विदेशको खाडीमा बसेर दुःख पाएर अब त्यहीँ ज्यानै जान्छ कि भन्ने परिस्थितिमा हुँदाखेरि उद्धार गरेर लिएर आएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यही ठाउँमा हुनुहुन्छ। नेपाली जनतालाई उद्धार गर्ने मान्छे आज कारागारभित्र अनि मान्छे बेच्ने मान्छेहरू चाहिँ यो देशको सत्तालाई चाबी चलाइरहेका छन्। यसको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको हो। अघि भर्खर हरिमान्यज्यूले भन्नुभयो, खोला बेचिए अरे, जग्गा बेचिए अरे भन्ने कुरा त सुनिएको थियो। त्यो कहिले कहिले जुवा खेल्ने मान्छेहरूको कहानी भनेको याद आउँछ, मैले सुन्छु गाउँघरमा चल्ने। त्यो जुवा खेल्दा खेल्दा आफ्नो सम्पत्ति सबै सिद्धियो भने आफ्नो अन्तिममा के छ त्यो पनि लगेर चाहिँ दाउमा राख्छ अनि त्यो पनि हराउँछ अरे। त्यो जुवा खेल्ने मान्छेले त्यतिसम्म गर्छ अरे भन्ने सुनेको थिएँ। आज यो राज्य सत्ताले सबै कुरा बेच्यो बेच्यो, अब बेच्ने कुरा अब केवल मान्छे मात्रै बाँकी रहेको कारणले नेपाली जनतालाई बेच्न पनि पछि परेको छैन। यसका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी उभिन्छ। हामीले भनेको केही होइन, यो देशमा हामी विचारको राजनीति गर्छौँ। यो देशमा हामी हाम्रा कुराहरू नेपाली जनता समक्ष राख्छौँ, हाम्रा कुरा स्पष्टसँग राख्छौँ। तपाईँहरू पनि राख्नुहोस्, हामी पनि राख्छौँ। जसको कुरा नेपाली जनताले पत्याउनुहुन्छ उसैले गरौँ। राजनीति सबैले गर्नुपर्छ भन्ने छैन। पेसा गर्ने मान्छेले पेसा गरी खाए हुन्छ, राजनीतिमा निर्वाचित भएको मान्छेले राजनीतिमा आएर आफ्नो गर्नुपर्ने कर्तव्य गरे हुन्छ। तर यो देशमा राजनीति गर्नेहरू यो देशको सत्ताको चाबी हातमा लिएर शक्तिको दुरुपयोग गरेर आफू मात्रै होइन, आफ्ना सात पुस्तासम्म पुग्ने गरेर, आफ्ना सात पुस्तालाई पनि पुग्ने गरेर सम्पत्ति जोहो गर्न पछि परिरहेका थिए। त्यसकारणले अब त्यो होइन, अब नेपाली जनतालाई विचारको राजनीति गर्नुपर्छ भनेर हामी इमानको जगमा टेकेर यो देशमा राजनीतिक भविष्य खोज्नलाई आएका युवा पुस्ताहरूलाई झुटा मुद्दा लगाएर, अनेक लाञ्छना लगाएर दबाउन खोजिरहेका छन्। तर हामी डराउँदैनौँ, किनकि नेपाली जनता साथमा हुनुहुन्छ। चितवनवासीले यो उद्घोष यही ठाउँबाट भएको थियो। हिजो रवि लामिछानेलाई विभिन्न किसिमको दुःख कष्ट आइपर्दाखेरि यही चितवनले साथ दिएको थियो। यही चितवनबाट सुरु भएको रवि लामिछानेको यात्रा फेरि पनि हरेक बखत रवि लामिछानेलाई दुःख अप्ठ्यारो पर्दाखेरि चितवनले सधैँभरि आफू सदाबार रवि लामिछानेको पक्षमा भएको कुरा उद्घोष गरेकै छ। त्यसकारणले आदरणीय महानुभावहरू, अहिले यहाँले भर्खरै हस्ताक्षर अभियानको कुरा सोध्नुभयो। हस्ताक्षर अभियान नितान्त राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको एउटा अभियान हो, जहाँ हामीले के ठान्यौँ भने राज्यको सत्ताको ताला चाबी त हामीसँग छैन, न्याय गर्लान् भन्ने कुरा हामीलाई अपेक्षा पनि भएन, किनभने झुटा मुद्दा दायर गरेर आज यत्रो समयसम्म राज्य निरन्तर रूपमा एउटा व्यक्तिमाथि प्रहार हुन्छ भनेदेखि एउटा निरीह व्यक्तिले के नै गर्न सक्ला र सक्ने कुरा पनि भएन। निरीह भएर बस्नुको विकल्प उनीहरूले दिए, उनीहरूले यो दिएको दुःख भोग्नुको विकल्प अरू त भएन। तर रवि लामिछाने त्यो गर्मीमा, भैरवाको गर्मी, त्यो कारागारमा मछेटे मछेट लाग्ने ठाउँमा, सर्पको डर भएको ठाउँमा, त्यस्तो परिस्थितिमा हस्ताक्षर अभियान उहाँको आत्मबलको लागि, एउटा उहाँको ऊर्जाको लागि नेपाली जनताहरू, चितवनवासीहरू, आम नेपालीहरू मेरो पक्षमा छन्, म माथि भएको अन्यायहरू हेरिरहेका छन् भन्ने कुरा उहाँलाई आत्मबल दिनको लागि हामीले यो अभियानको सुरुवात गरेका हौँ। हाम्रो यो अभियान पार्टीको केन्द्रीय कार्यालयबाट हामीले सुरुवात जरुर गर्यौँ, तर अहिले देशव्यापी रूपमा हाम्रो हस्ताक्षर अभियान चलिरहेको छ। यदि त्यो हस्ताक्षर अभियान राष्ट्रिय स्वतन्त्र पार्टीको केवल एउटा पार्टीको अभियान हुन्थ्यो भनेदेखि अहिले होइन सुरु भएको 3 हप्ता भइसक्यो, अस्ति नै टुङ्गिन सक्नु पर्थ्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरेको यो अभियानमा यति धेरै नेपालीहरूले साथ दिनुभएको छ कि यो अभियानले अझै 3 महिना लम्बिने सङ्केत दिएको छ। किनभने हरेक नेपालीले म रवि लामिछानेको पक्षमा छु र रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ भन्ने कुरा मलाई विश्वास छ भनेर उहाँहरूले जाहेर गर्नुभएको छ। त्यसकारणले हाम्रो यो अभियान नेपालको संविधानको परिधिभित्र रहेर लोकतान्त्रिक मूल्य मान्यतालाई शिरोधार्य गर्दै यो लोकतन्त्रमा प्रतिकार गर्न पाइन्छ, त्यो प्रतिकारको सङ्केत हो र नेपाली जनताले त्यो हस्ताक्षर अभियान मार्फत रवि लामिछानेलाई आत्मबल दिइरहनु भएको छ, ऊर्जा दिइरहनु भएको छ कि राज्यले तिमीलाई थुने पनि तिमी निर्दोष छौ रवि भन्ने कुरा भनिरहेको छ। त्यसको लागि हो हामीले हस्ताक्षर अभियान चलाएको। अनुभव यहाँहरूसँग साझा गर्ने यो अवसर जुराइदिनु भएकोमा, यो कार्यक्रममा निमन्त्रणा गरिदिनु भएकोमा सम्पूर्ण चितवन क्षेत्र नम्बर 1 र चितवन जिल्लालाई हार्दिक नमस्कार भन्न चाहन्छु। आदरणीय महानुभावहरू, यहाँहरूलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सङ्घर्षशील परिस्थितिसँग गुज्रिरहेको छ। यहाँहरूलाई थाहा छ त्यो किन? हाम्रा पार्टी सभापति जो यही चितवनले जन्माएको छोरा हो, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राज्यले अब नयाँ उदयमान पार्टीहरूलाई दबाउने उद्देश्यले, अब नयाँ उदाएका पार्टीहरूले अब हामीलाई हराउँछन् कि दबाउँछन् कि भन्ने उनीहरूले त्रास बोकेर, डर बोकेर आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, यहाँहरूका छोरो, यहाँहरूको भाइ, यहाँहरूको आफन्त, यहाँहरूको नातेदार रवि लामिछानेलाई झुटा मुद्दाको प्रयोग गरेर, कानुनको दुरुपयोग गरेर आज उहाँलाई हिरासतमा राखिएको छ, उहाँलाई कारागारमा राखिएको छ, उहाँमाथि राजनीतिक प्रतिशोध साधिएको छ। नयाँ उदयमान पुस्ताहरू रवि लामिछानेको नेतृत्वमा बनेको पार्टीले देशव्यापी रूपमा जसरी सङ्गठन विस्तार गरिरहेको छ, जसरी नेपाली जनताको मन जित्ने काम गरिरहेको छ, यसरी अगाडि बढिरह्यो भनेदेखि त हाम्रो अहिले भइरहेको सङ्गठन, हामीले सत्तामा गरेको राजगत सबै सिद्धिन्छ भन्ने डरले उहाँहरूले रवि लामिछानेमाथि यो प्रतिशोध साध्नु भएको हो। तपाईँहरूलाई थाहा छ उहाँमाथि झुटो मुद्दा लगाइएको छ। यस्तो मुद्दा जसमा कुनै दमै छैन। इतिहासमा हामीले सुनेको थियौँ नखाएको विष लाग्दैन भनेर, उहाँले त नखाएको विष पनि लाग्छ भनेर देखाउनको लागि सरकारले यो हदसम्म गिरेको छ। यहाँहरूले देख्नु भएको छ आज हाम्रा पार्टी सभापतिलाई हरेक क्षण हरेक बखत उनीहरूले पाउँदासम्म दबाउनको लागि हर प्रयास गरिरहेका छन्। मैले देखेको थिइनँ यति साह्रो दमन गरिन्छ, यति साह्रो एउटा व्यक्तिलाई हराउनको लागि, एउटा व्यक्तिलाई गिराउनको लागि यति साह्रो यो सरकार गिर्छ, यति साह्रो राज्य संयन्त्रहरू गिर्छ भन्ने कुरा मैले देखेको पनि थिइनँ, सोचेको पनि थिइनँ। हिजो पञ्चायतकालीन व्यवस्थामा चाहिँ हामीले सुन्ने गरेका थियौँ, राणाकालीन समयका कुराहरू सुन्ने गरेका थियौँ। आज यहाँ कतिपय हजुरबाहरू उपस्थित हुनुहुन्छ, मेरो मञ्च पछाडि पनि हुनुहुन्छ, मेरो अगाडि पनि हुनुहुन्छ। उहाँहरूले, मेरो हजुरबुवाहरूले उहाँहरूको पुस्ताले सुनाएका कथाहरू हामीले सुनेका थियौँ। राणाकालीन समयमा बोल्न पाइँदैन थियो, कसैले बोल्यो भनेदेखि चौतारामा लिएर आएर झुन्ड्याइन्थ्यो अरे। यो त्यति बेलाको समयको कुरा हो। त्यस पछाडि पनि यस्ता धेरै खालका घटनाहरू भए जो कसैले पनि नेपाली नागरिकको पक्षमा बोल्यो, लोकतन्त्रको पक्षमा बोल्यो भनेदेखि तिनीहरूलाई यसै गरी झुटा मुद्दाहरू लगाइन्थ्यो अरे। यो हिजो यस्तो गरे, नेपाली नागरिकहरूलाई बोल्न दिएनन् भनेर यिनै स्थापित दलहरू जो आज रवि लामिछानेलाई मुद्दा लगाउन उद्धत भएका छन्, यिनै दलहरूले हिजोको दिनमा यो व्यवस्थाको विरुद्ध उठ्नुपर्छ भनेर आम नेपालीलाई जगाएका हुन्। हिजो उनीहरूले बोलेका कुराहरू आज यो लोकतान्त्रिक गणतन्त्रमा पनि लाद्न खोजिरहेका छन्। यदि व्यवस्था परिवर्तन भएको हो, यदि यो लोकतन्त्र नेपाली जनताको लागि हो भनेदेखि जनताको मन जित्छु, जनताको अगाडि विचार प्रस्तुत गरेर यो नेपालको समृद्धि गर्नको लागि यो देश हाँक्छु भन्ने रवि लामिछानेलाई किन थुन्नु पर्यो? रवि लामिछानेलाई थुनिएको यसै होइन, नत्र रवि लामिछानेले कसैको केही बिगार्दिएको छैन। उहाँमाथि आरोप लगाउने राज्य सत्ता हो, नेपाली जनता होइन।
यहाँले देख्नु भएको छ, आज जुन मुद्दामा उहाँलाई कारागारमा राखिएको छ ती मुद्दामा जसलाई पीडित भनिएको छ, आज पीडितहरू पनि बाहिर निस्केर भन्दै हुनुहुन्छ हामीले हाम्रो पैसा प्राप्त गर्नको लागि सहकारीले खाइदियो भनेर सहकारीमा निवेदन दिएका हौँ, तर हाम्रो हस्ताक्षरको दुरुपयोग गरेर हामीले दिँदै नदिएको किर्ते जाहेरीलाई चाहिँ किर्ते बनाए, हामीले दिँदै नदिएको जाहेरीलाई चाहिँ उहाँहरूले किर्ते जाहेरी खडा गरेर रवि लामिछानेलाई थुन्ने काम भयो। म कहाँ गएर न्याय मागौँ, म यस्तो पाप गर्न चाहन्न भनेर आज ती व्यक्तिहरूले भनिरहनु भएको छ। एउटा व्यक्तिमाथि मात्रै होइन, यो राज्यले रवि लामिछाने एउटा व्यक्तिमाथि मात्रै होइन, हरेक ती नागरिकहरूमाथि पनि ज्यादती गरेको छ। यो विधिको शासनमा कसैको त्यस्तो दुरुपयोग गर्न पाइँदैन। यदि यो विधिको शासन हो भनेदेखि संविधानले दिएको परिधिभित्र रहेर आफ्ना विचारहरू, आफ्ना कुराहरू राख्न पाइन्छ, अभिव्यक्त गर्न पाइन्छ। यही विधिमा बसेर आफूले कहाँ निवेदन दिने, कसलाई निवेदन दिने भन्ने कुरा नेपाली जनतासँग त्यतिको विवेक छ। तर नेपाली नागरिकले दिएको निवेदनलाई पनि किर्ते गरेर त्यसरी किर्ते जाहेरीहरू खडा गरेर राज्य आफैले रवि लामिछानेलाई घेराबन्दीमा पारेर आज कारागारमा हालेको छ। यो परिस्थिति छ। उहाँहरूलाई लागेको के थियो? हाम्रा पार्टी सभापति रवि लामिछानेले देशव्यापी रूपमा जसरी सङ्गठन निर्माण गर्नुभयो, यो सङ्गठन निर्माण गरिसक्दाखेरि 21 जना अरू बाँकी छन्, सबैजनाले यही हिसाबले जाने हो भनेदेखि त सकिन्छ। अब रवि लामिछानेलाई हिरासतमा राख्यो, झुटा मुद्दा लगायो, अब पाउने भए त उहाँहरूले अझै धेरै के के पनि गर्न सक्नुहुन्थ्यो होला, के के गर्ने मन होला। तर यो परिस्थितिबाट उहाँहरूले जे सोच्नु भएको छ, यो परिस्थितिबाट के प्रत्युत्पादक हुन्छ उहाँहरूको लागि भन्ने कुरा उहाँहरूले सोच्न सक्नु भएन।
तपाईँहरूले सुन्नु न। दर्शक पनि यतिखेर सोबिता गौतम र हरि ढकाल यतिखेर चितवन क्षेत्र नम्बर 1 आइसक्नु भएको छ, जहाँ र हरि ढकालको निर्वाचन क्षेत्र पनि हो यो। यो निर्वाचन क्षेत्रमा आज सोबिता गौतम र हरि ढकालको विशेष सम्बोधन हुँदैछ। दाइ तपाईँले नछेक्नु त्यहाँ ल है, ल ल ल ल, तपाईँहरू चाहिँ यसो यस्तो है। आउनु आउनु दाइ, अब तपाईँले चाहिँ छेक्न मिलेन यहाँ। हो गुड। दाइ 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 तपाईँले बिचमा छोडिदिनु न, यो बिच भाग हाम्रो हो क्या, तपाईँहरूको साइड हो, हाम्रो बिच भाग हो।
हो यसरी यो फुलले सर क्यामेरा अलिकति ब्याक भएर कभर गरिदिनुहोस् के, बामा हुनुहुन्छ हो, यसरी लाइनमा हुनुहुन्छ क्या, यो सजिलो हुन्छ। ल है सरहरू है, ए फुल त्यहाँ लाइनमा बस्दिनु है, फुल लिने मान्छे लाइनमा बस्नु, त्यो क्यामेरा अलिक ब्याक है, बस्नु है बस्नु, त्यहाँ आउनुहुन्छ है, त्यहाँ आउनुहुन्छ है, अलिकति है, अलि ब्याक भइदिनु न, अलिकति क्यामेरा अलि ब्याक भइदिनु त, क्यामेरा अलिकति आनन्द लिन दिनु न।
चौरासीमा हामीले घन्टीमय
ए लाइनमा
तपाईँले
यहाँ दुईजना दाइले छेकिदिनु भयो, उताबाट फुल लिने
अलिकति।
तपाईँ यता छोडिदिनु, उताबाट दिने हो कि? यतापट्टि आउनु, यतापट्टि आउनु। तपाईँ यतापट्टि आउनु दाइ, त्यहाँ छोडिदिनु उतापट्टि।